आयो है आयो वीर गोर्खाली। यस गाइज, हाम्रो नेपालले सेकेन्ड म्याच पनि जितिसक्यो। मैले भनेको थियो नि गाइज, हाम्रो नेपाल सेकेन्ड म्याच पनि जित्नेछ र जितेर हेरायो। स्कटल्यान्डमा गएर स्कटल्यान्डलाई पनि हरायो र नेदरल्यान्डलाई पनि हरायो। हिजोको म्याचमा, पहिलो म्याचमा करण केसीले एकदमै राम्रो पारी खेलेर हाम्रो नेपाललाई जिताएको थियो। तर यो आजको गेममा हाम्रो नेपालको टिमबाट आरिफ शेखले एकदमै राम्रो पारी खेलेर 99 बलमा 78 रनको पारी खेलेर हाम्रो नेपाललाई राम्ररी जिताएको छ गाइज। र गाइज, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्टमा भन्नुहोला मेरो भिडियो कस्तो लाग्यो। अनि गाइज, गुलसन झाले लास्ट छक्का हानेर यो 2 पोइन्ट पनि हाम्रो नेपालको झोलीमा हालिदिएछ। अनि यो छक्काबाट नेदरल्यान्ड र स्कटल्यान्डलाई चेतावनी दिएछ कि जुन 4 पोइन्ट बाँकी छ त्यो 4 पोइन्ट पनि हामी नै लिएर जानेछौँ। र गाइज, आज हाम्रो म्याचको समरी हेर्नु त। म्याचको समरीमा गाइज, पहिलो कुशल भुर्तेलले 42 बलमा 25 रनको पारी खेल्यो र आसिफ शेखले 22 बलमा 19 रनको पारी खेल्यो। भीम सार्कीले 26 बलमा 11 रन बनायो र रोहित पौडेलले 39 बलमा 23 रन बनायो। अनि गाइज, यहाँ हेर्नु त, आरिफ शेखले 99 बलमा 78 रनको पारी खेल्यो अनि म्याचलाई त्यहाँ गएर राखिदियो जहाँ जितको एकदमै चान्स बढी थियो अनि जित्छ नै जित्छ त्यस्तो ठाउँमा लगेर राखिदियो। अनि गाइज, हाम्रो बलरले हाम्रो करण केसीले 2 विकेट लिएछ र सोमपाल कामीले 3 विकेट लिएछ अनि सन्दीप लामिछाने 2 विकेट लिएछ अनि ललित राजवंशीले पनि 2 विकेट लिएछ। गाइज, हाम्रो नेपाल दुईवटा जुन म्याच बाँकी छ त्यो पनि म्याच जित्नेछ।